यो हाम्रो धरानको मेयर हर्क साम्पाङले नि एउटा स्ट्याटस लेखेका छन् के, ख्याक खुक थु भनेर। त्यो थु भनेको चाहिँ थुक्क भनेको हो के, थुकेको, तलाई थु भनेको, थुक्क भनेको। यिनले कसलाई त्यसरी थुकेका हुन् भन्दाखेरि चाहिँ इलामको जनतालाई हुन्। यो स्ट्याटसको पृष्ठभूमि चाहिँ यस्तो छ। इलाम 2 मा उपनिर्वाचन भयो अनि मतगणना सुरु भयो। उपनिर्वाचनमा हर्क साम्पाङले सपोर्ट गरेको उम्मेद्वार भनेको चाहिँ डकेन्द्र थेगिम, जसको चुनाव चिन्ह चाहिँ मुढा थियो। उनी स्वतन्त्र उम्मेद्वार हुन्। मुढा चिन्हलाई समर्थन गरेर सपोर्ट गरेर उनले त्यहाँ दुई तीनचोटि गएर आमसभा गरे, भाषण पनि गरे। त्यो मुढा चिन्हले चाहिँ जम्मा 963 मत मात्रै आइसकेपछि उनले त्यहाँको जनतालाई एउटा तिरस्कार गरेर उनले फाकफोक थुमलाई चाहिँ अपभ्रंश बनाएर ख्याक खोक थु भनेर थुकिदिए। अब हेर्नुहोस् है त, यो लोकतन्त्रमा जनताको मतलाई, जनताको परिणामलाई यसरी थुक्ने जनप्रतिनिधि गतिलो जनप्रतिनिधि चाहिँ होइन है। यस्तो नेतालाई चाहिँ गतिलो नेता भनिँदैन, किनभने लोकतन्त्रमा जनताको मत चाहिँ सर्वाधिकार हुन्छ है, सर्वोपरि हुन्छ, सर्वश्रेष्ठ हुन्छ। जनताको मतले लोकतन्त्रमा साँच्चै भन्यो भने जनताको मतले सगरमाथा पनि ढल्न सक्छ भन्छ। जनताको मतले अस्वीकार गरेपछि सकियो, त्यो जस्तो सुकै शक्तिशाली व्यक्ति पनि ढल्छ। अब फाकफोकथुम गाउँपालिकाको जनताले मुढा चिन्हको उम्मेद्वारलाई मन पराएनन्, त्यो उनीहरूको त्यो सर्वाधिकार हो, त्यसलाई यसरी अपमान गरेर थोक्न चाहिँ मिल्दैन। तर एकजना मेयरले थुकिदिए, यी मेयर नेता हुन् कि के हुन् त्यो मलाई थाहा छैन, तर यसरी थुक्नु भनेको जनताको मतलाई अस्वीकार गर्नु, तिरस्कार गर्नु, अपमान गर्नु, यसको चाहिँ म विपक्षमा छु। यसरी जनताको मतलाई थुक्न मिल्दैन।
इलाम भन्ने शब्द कहीँ छैन, कुनै व्यक्तिलाई जोडिएको छैन। ख्याकखुक थुम ख्याकखुक थु भनेको त अब खोकी लागेको बेला, घाँटी बसेको बेला, अब सोर थ्रोट भएको बेला तपाईँको ख्याकखुक गरेर थुकेर त्यसलाई कफ फ्याँकेको भन्ने अर्थ हो कि अब उहाँलाई रुगा खोकीको लागेको छ र उहाँले त्यो बिहानै मलाई रुगा खोकीले गरेर भनेर सिम्बोलिक भाषामा त्यसरी लेख्नुभएको हो कि त्यसबारेमा मलाई थाहा भएन। यो त स्वयं हर्कजीलाई पनि थाहा होला।
भनेपछि आरोप लाउनेलाई के भन्नुहुन्छ तपाईँ?
आरोप लाउनेलाई केही भन्दैन, उहाँले कुनै ठाउँ वर्ग विशेष केसलाई तोकेको छैन अनि इलामलाई यसरी आरोप लगायो भने भनेर भन्नुको अर्थ छैन। भर्खरै इलामको निर्वाचन सकिएको कारणले होला अब उहाँले कुनै कमेन्ट गर्दा पनि इलामलाई लक्षित कार्य मतलब कमेन्ट गरेको, स्ट्याटसहरू पोस्ट गरेको भन्ने बुझ्लान् त्यस्ता मानिसहरूले। अब त्यसलाई गलत ढङ्गले व्याख्या गर्न खोज्लान्, त्यो सामान्य कुरा हो, नेताको पछाडि त्यसरी लाग्छन्। अब उहाँले त्यस्तो कुनै नराम्रो कुरा कुनै जिल्लालाई या वर्गलाई, कुनै सोसाइटीलाई, कुनै ठाउँ विशेषलाई त्यस्तो गरेको अहिलेसम्म मैले भेटेको छैन। अब उहाँले इन्डिभिजुअल के अनि केही व्यक्तिगत रूपमा केही कुरा उहाँले भन्नुभयो भने अब त्यसलाई बाङ्गो गरेर अब लाछडी रूपमा हामीलाई भन्न खोज्यो भनेर कसैले भन्छ भने त्यो पुष्टि नपाउने कुराको पछि लाग्न जरुरी छैन, त्यस्ता कुराको पछि लाग्न हामीलाई आवश्यक पनि छैन।
यो स्ट्याटस पनि त पुष्टि हुँदैन नि त सर त्यसरी त, होइन र? दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेवा अनलाइन करको श्रृङ्खला र विशेष गरी आज हामी हाम्रो देशको समसामयिक राजनैतिक घटनाक्रममा कुराकानी गर्नेछौँ। इलाम क्षेत्र नम्बर 2 ले यतिखेर नयाँ जनप्रतिनिधि पाइसकेको छ र बझाङले पनि र कुराकानी गर्नेछौँ धरानको विषयमा। मेयर हर्क साम्पाङलाई विभिन्न प्रकारका आरोपहरू लागेका छन्। त्यहाँ चाहिँ केही व्यक्तिहरूले, उहाँका विरोधीहरूले भर्खरै मात्रै पाइप काटिदिएको अवस्था, 5, 6, 11, 12 वटासम्म पाइप जलाइदिएको अवस्था छ। यतिखेर धराने जनताले पानी खान पाइरहेको अवस्था छैन। हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्ते।
हजुर सर, इलाम क्षेत्र नम्बर 2 ले आफ्नो जनप्रतिनिधि पाउनुभयो नयाँ, के भन्नुहुन्छ?
इलाममा भर्खरै अब मतगणना सिद्धिएको छ। इलाममा नयाँ जनप्रतिनिधि पाएको छ। त्यसमा अब नेकपा एमालेका उम्मेदवार सुहाङ नेम्बाङले जुन चुनाव जित्नुभएको छ, सर्वप्रथम म सुहाङ नेम्बाङजीलाई निर्वाचनमा विजय प्राप्त गर्नुभएकोमा हार्दिक बधाई र उहाँको सफल कार्यकालको कामना गर्दछु। अब यसपालिको निर्वाचनमा इलाममा धेरै टफ कम्पिटिसन भएको हो। अब नेपाली काङ्ग्रेसका खड्काजीले पनि एकदम शानदार मत ल्याउनु भएको छ, तर अघिल्लोचोटिको तुलनामा मतको अन्तर अलिकति फरक भयो र अर्का स्वतन्त्र उम्मेदवार थेगिमजीले पनि जुन भोट ल्याउनु भएको छ, छोटो अवधिमा एउटा पोलिटिकल एक्सर्साइज गरेर स्वतन्त्र ढङ्गले इन्डिभिजुअल ढङ्गले जुन भोट ल्याउनु भएको छ त्यो पनि एउटा अद्वितीय हो। अब विजय चुनावको अङ्कगणितको हिसाबले अब हाम्रो नेम्बाङजीले चुनाव जितिसक्नु भएको छ। अब उहाँले इलामको जनताको भावना आकाङ्क्षाहरूलाई पुरा गर्नलाई दक्षित भएर लाग्नुहुनेछ। उहाँको छोटो हुन त यो मिड टर्म पोल हो, अवधि त्यति पुरा छैन, तैपनि उहाँले इलामका जनताको सपना साकार पार्न सफल हुनुहुनेछ भन्ने कामना राख्न चाहन्छु। र अन्य प्रतिस्पर्धी उम्मेदवारहरूले पनि जुन लोकतान्त्रिक प्रक्रियालाई पुरा गरेर जनताको जुन मत कलेक्सन गरेर जुन विश्वास पाउनुभएको छ त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
तर सर यसपालि रास्वपा धेरै पछाडि पऱ्यो कि किन होला सर, यो के लाग्छ यहाँलाई?
हेर्नुहोस्, अब रासोपाको एक त यसो हो, रासोपाको अब यही काठमाडौँको आसपास चितवन केही ठाउँहरूमा तपाईँको अलिअलि अब सङ्गठन हो, अनि त्यो एउटा लहरको उसमा आएको भोट हो।
रास्वपा पनि जनताले विश्वास गरेको पार्टी हो एउटा।
अब इलाममा रासोपाको सङ्गठन छ भन्ने हामीलाई पहिलेदेखि लागेको थिएन, सङ्गठन छैन भन्ने हामीलाई थाहा थियो। त्यसले गर्दा उहाँहरूको एक त मत कमाउनु स्वाभाविक हो, त्यसमाथि अलिकति अब त्यो मिलन लिम्बूजी भन्ने उम्मेदवारलाई जो दिन उठाइएको थियो, कन्टेस्ट गराइएको थियो, उहाँको अब वैयक्तिक उसमा पनि अलिकति विभिन्न कुराहरू सुनियो। अब कहिले कुन पार्टीमा लाग्छु भन्ने, भरे अर्को पार्टीबाट उम्मेदवार हुने, फेरि चुनावमा पनि अलिकति उहाँले अब म आफ्नो परिचय चिन्ह लिएर निर्वाचन आचार संहितालाई नागेको भन्ने कुरा पनि सुनियो। अब त्यसले गर्दाखेरि उहाँ त्यति परिपक्व उम्मेदवार हुनुहुन्न थियो, त्यसले गर्दा पनि इलामका जनताले उहाँलाई विश्वास गरेनन्। तैपनि अब 4-5 हजार कति भोट आयो, त्यो पनि उहाँहरूको लागि ठुलै कुरा हो, गनिमत भन्छु म त्यसलाई।
मिसन 84 भनेर हिँड्नु भएको छ उहाँहरूको पार्टी। विशेष गरी मिसन 84 भनेर हिँड्दै गर्दा अब 84मा चाहिँ उहाँहरूले धेरै एक्सर्साइज गर्नुपर्ने पनि देखियो होइन?
अब तपाईँहरू मिसन 84 भनेर हिँडिराख्नु भएको छ, तर मिसन 84 होइन। अहिले जुन दुई ठाउँमा अहिले यता बझाङको पनि प्रदेश सभाको पनि एउटा उसमा एमाले र यता पनि एमाले जितेको छ। एमालेको मनोबल अहिले अलिकति बढेको छ र एमाले त मिड टर्म पोल माग्छ भन्ने कुरा अहिले आइरहेछ। त्यसले गर्दाखेरि अब मिसन 84को कुरा नगरौँ, मिसन टुडे मिसन टुमोरोको कुरा गर्नुपर्छ। मिसन 84को काम छैन। त्यो र मिसन 84सम्म यो पार्लियामेन्ट अघि बढ्छ जस्तो लाग्दैन, मिड टर्ममा पनि जान सक्छ। त्यसले गर्दाखेरि अहिले त्यो 84को कुनै सान्दर्भिकता छैन।
जस्तो सर यतिखेर नि इलामकै विषयलाई कुरा गर्दै गर्दा जो स्वतन्त्र उम्मेदवार डकेन्द्र थेगिमज्यू हुनुहुन्थ्यो, उहाँले पनि एकदम सम्मानजनक भोट त्यहाँ प्राप्त गर्नुभयो। जस्तो यो भोट चाहिँ जति पनि उहाँले प्राप्त गरेका भोट चाहिँ मेयर हर्क साम्पाङले नै समर्थन गरेको कारणले हो भनेर भन्नेहरू पनि आयो त सर, के भन्नुहुन्छ सर यो विषयमा चाहिँ के लाग्छ यहाँलाई?
हेर्नुहोस्, डकेन्द्र थेगिमजीले यो 10-15 दिनको मेहनतबाट जति 11,500 जति भोट ल्याउनु भएको छ उहाँले यो भोट प्राप्त गर्नुभयो भने ठुलो कुरा हो। अब एउटा व्यक्ति इन्डिभिजुअल रूपमा गएर चुनाव लडेर अब यत्र यत्र स्थापित पार्टी, ऐतिहासिक पार्टीहरूसँग चुनाव लड्दाखेरि यो भोट ल्यायो, एक किसिमले सोच्यो भने हारे पनि उहाँको जितै हो यो। र यो भोटमा उहाँलाई स्वतन्त्र उम्मेदवारको रूपमा खडा हुँदाखेरि अब धरानका मेयर साहबले समर्थन गर्नुभएको थियो र उहाँले पनि उहाँ डकेन्द्र थेगिमजीको पक्षमा मतको सङ्ख्या वृद्धि गर्न गएर दुई तिनवटा आमसभाहरूलाई एड्रेस गर्नुभयो र उहाँको प्रभाव निश्चय पनि पूर्वको पहाडमा छ। अब यो क्रमशः बढ्दो रूपमा छ र डकेन्द्र थेगिमजीलाई यत्रो जनमत प्राप्त हुनको पछाडि पनि हर्क साम्पाङजीको ठुलो हात छ, त्यसलाई हामीले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। र छोटो अवधि भएकाले उहाँले सफलता प्राप्त गर्नु त सक्नु भएन, तर पनि एउटा इज्जतपूर्ण शानदार मत प्राप्त गर्नुभयो। त्यसको लागि इलामको जनताहरूले डकेन्द्र थेगिमलाई पनि अब साथ नदिएको भन्न मिल्दैन। अझ जनताको, इलामे जनताको सेवा गर्दै जानुभयो भने आज नभए अर्को चुनाव, अर्को चुनाव नभए अर्को चुनाव उहाँले कुनै न कुनै दिन विजय प्राप्त गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
हजुर, तर नि सर यो त्यहाँ चुनाव हुँदै गर्दा पार्टीहरूलाई पैसा एकदम धेरै बगाए भनेर पनि पो आरोप लाग्यो त सर।
अब
जस्तो चुनाव जुन दिन हुँदै थियो त्यही दिन पनि गाउँ गाउँबाट मान्छेहरू गाडीमा चढाएर ल्याउने, अलिक पर छोडिदिने, आउने फेरि पुऱ्याइदिने, खाजाको टोकन दिने भन्ने प्रकारको विवादहरू पनि आयो क्या सर अहिले मिडियामा?
यो कुरा त देशभरि जहाँसुकै चुनाव हुँदा भइरहेछ, पार्टीहरूले अत्यधिक पैसा खर्च गर्छन्। अब अरबौँ खरबौँ देशभरि व्यापी चुनाव हुँदा पैसा खर्च हुन्छ र दलहरूले अलिकति मतलाई प्रभाव पार्नलाई गाउँमा विकास गरे जस्तो गर्ने, काहीँ तराईमा गयो ट्युबवेल बाँड्ने, साडी बाँड्ने, लुगा बाँड्ने, चामल बाँड्ने, अनि खसी काटेर खुवाउने, भोज खुवाउने, यस्तो सबै ठाउँमा हुन्छ। अब अहिले पनि इलाममा पनि भयो होला, तर अब पहिला जस्तो खसीको मासु र रक्सी खाएर या राँगाको मासु र रक्सी खाएर मान्छेले पहिला जस्तो भोट सबै त्यसैलाई हाल्छन् भन्ने छैन अहिले। र त्यसले केही प्रभाव पार होला, पार्टीले पैसा खर्च गर्छन्, ठुला पार्टीले जहिले पनि खर्च गरि नै रहेका हुन्। अब व्यक्तिगत रूपमा चुनाव लड्नेलाई त्यसमा गाह्रो हुन्छ, किनभने उसँग साधन स्रोत हुँदैन, भए तापनि सीमित हुन्छ। अब सत्तामा बसेका दलहरूसँग त अब व्यापक रूपमा धनजनको उनीहरूले दुरुपयोग गर्न सक्छन्, उनीहरूले त चन्दा उठाउँछन्, व्यापारीहरूसँग चन्दा उठाउँछन्, आफ्नो प्रोपर्टी हुन्छन्, त्यसका लिडरहरूले त कति करप्सन गरेर थुपारेको ब्ल्याक मनी हुनसक्छ, त्यस्तो पैसा बगाउने कहाँ हो त, चुनावमा हो। त्यसले गर्दाखेरि त्यो सामान्य कुरा हो र त्यो नोटिसेबल रूपमा आएको छ भने त निर्वाचन आयोगले नै त्यसलाई कन्ट्रोल गर्नतिर कदम चाल्नु पर्दछ।
हजुर, यति बेला नि सर मेयर हर्क साम्पाङलाई एकजना शिक्षक हुनुहुन्छ जो स्थायी सरकारी शिक्षक हुनुहुन्छ, उहाँले एक प्रकारको आरोप लाउनु भएछ के मेयर हर्क साम्पाङले सानो स्ट्याटस लेख्नु भएको रहेछ। यहाँलाई मैले अघि पनि अलिकति देखाइहालेँ सर, यहाँले अलिकति अफ क्यामेरा पनि हेरि नै हाल्नुभयो। एउटा सानो स्ट्याटस लेखे बापत उहाँले चाहिँ त्यसलाई बढाइ चढाइ गरेर विभिन्न प्रकारका कुराहरू बुट्टा भरेर इलामसँग जोडेर इलामको जनतालाई विभिन्न प्रकारको आरोपहरू आरोप यस्तो यस्तो भने भन्ने प्रकारको आरोपहरू लगाएर हर्क साम्पाङलाई आरोप लगाउनु भएछ, नराम्रो बनाउनु देखाउनु खोज्नु भएछ। के भन्नुहुन्छ, यहाँले हेर्नुभयो नि अघि
अब यसो हो, भर्खरै इलामको निर्वाचन सकिएको कारणले होला, अब उहाँले कुनै कमेन्ट गर्दा पनि इलामलाई लक्षित कार्य मतलब कमेन्ट गरेको, स्ट्याटसहरू पोस्ट गरेको भन्ने बुझ्लान् त्यस्ता मानिसहरूले। अब त्यसलाई गलत ढङ्गले व्याख्या गर्न खोज्लान्, त्यो सामान्य कुरा हो, नेताको पछाडि त्यसरी लाग्छन्। अब उहाँले त्यस्तो कुनै नराम्रो कुरा कुनै जिल्लालाई या वर्गलाई, कुनै सोसाइटीलाई, कुनै ठाउँ विशेषलाई त्यस्तो गरेको अहिलेसम्म मैले भेटेको छैन। अब उहाँले इन्डिभिजुअल के अनि केही व्यक्तिगत रूपमा केही कुरा उहाँले भन्नुभयो भने अब त्यसलाई बाङ्गो गरेर अब लाछाडी रूपमा हामीलाई भन्न खोज्यो भनेर कसैले भन्छ भने त्यो पुष्टि नपाउने कुराको पछि लाग्न जरुरी छैन, त्यस्ता कुराको पछि लाग्न हामीलाई आवश्यक पनि छैन।
यो स्ट्याटस पनि त पुष्टि हुँदैन नि त सर त्यसरी त, होइन र? जुन प्रकारको स्ट्याटस उहाँले ख्याक खुक थु भनेर लेख्नु भएको थियो, तर उहाँले चाहिँ इलामको एउटा ठाउँसँग जोडेर इलामको जनतालाई गाली गरे भनेर विभिन्न प्रकारको आरोप लगाउनु भयो क्या।
त्यहाँ इलाम भन्ने शब्द कहीँ छैन, कुनै व्यक्तिलाई जोडिएको छैन। ख्याकखुक थु भनेको त अब खोकी लागेको बेला, घाँटी बसेको बेला, अब सोर थ्रोट भएको बेला तपाईँको ख्याकखुक गरेर थुकिएर त्यसलाई कफ फ्याँकेको भन्ने अर्थ हो कि अब उहाँलाई रुगा खोकीको लागेको छ र उहाँले त्यो बिहानै मलाई रुगा खोकीले गरेर भनेर सिम्बोलिक भाषामा त्यसरी लेख्नुभएको हो कि त्यसबारेमा मलाई थाहा भएन। यो त स्वयं हर्कजीलाई पनि थाहा होला।
भनेपछि आरोप लाउनेलाई के भन्नुहुन्छ तपाईँ?
आरोप लाउनेलाई केही भन्दैन, उहाँले कुनै ठाउँ वर्ग विशेष केसलाई तोकेको छैन अनि इलामलाई यसरी आरोप लगायो भने भनेर भन्नुको अर्थ छैन। त्यो एउटा काल्पनिक कुरा हो, हाइपोथेटिक कुराको पछाडि लाग्न जरुरी छैन।
भनेपछि एउटा शिक्षक जस्तो मान्छेले त्यस्तो प्रकारको भ्रम नफैलाउनुहोस्,
अब शिक्षक भन्दैमा हुँदैन, शिक्षक भनेको सम्मानित व्यक्तित्व हो। शिक्षकले समाजलाई अगाडि बढाउने, हाम्रा बालबालिकाको भविष्य निर्माण गरिदिने हुन्।
तर उहाँले फैलाएको भ्रम त।
तर सबै शिक्षक शिक्षक जस्ता छैनन्, म बारम्बार भन्ने गर्छु, सबै शिक्षक छैन। अब राजनीतिक पार्टीबाट प्रभावित भएका, उनीहरूको झोला बोकेका, राजनीतिक पार्टीबाट अब विद्यार्थीलाई पढाउने, शिक्षा दिने, योग्य नागरिक बनाउने भन्दा राजनीतिक पार्टीको पुच्छर भएर हिँड्ने बहुतै शिक्षकहरू छन् हाम्रो समाजमा। अब शिक्षकहरूले त्यसैमध्ये कसैले केही लेखो होला, म इन्डिभिजुअल रूपमा ती शिक्षकहरूलाई म चिन्दा पनि चिन्दिनँ र मेरो उहाँहरूलाई अब भन्नु केही पनि छैन।
हजुर सर, अब धरानमा यतिखेर खानेपानीको पाइप काटिएको छ, पानी नष्ट भएको छ, पानी धरानमा आइपुगेका छैनन्। यति बेला त्यहाँ चाहिँ जुन प्रकारको अहिले फुलबारी भन्ने ठाउँमा 11वटा पाइप चाहिँ आगो लगाएर फेरि पनि हिजो जलाइयो। धरान अलिकति सुक्खा भएको छ अहिले, जति पानी आइरहेको थियो त्यति पनि आउन सकिरहेको छैन त्यहाँ। यो पाइप जलाउने, हर्क साम्पाङको विरोध गर्ने यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ सर त्यहाँ अहिले पाइप जलेको विषयलाई लिएर?
अब अहिले धरान मात्र होइन, देशभरि नै खडेरी परिरहेछ, पानीको हाहाकार छ। पानी त हाम्रो जीवन हो, water is life, water is life, save it भन्छ, यसलाई त जोगाउनु पर्ने। अब त्यो पानीको पाइप काटेर जसले अब धरानका जनतालाई प्यासमा मार्न खोज्छ ती अपराधीहरू हुन्, तिनीहरूलाई अब हाम्रो प्रशासनले के हेरेर बसिरहेछ? धरानमा प्रहरी होला, प्रशासन होला, त्यहाँ कसले त्यस्तो काम गर्छ, गुप्तचर होला, इन्टेलिजेन्स छ। अनि त्यो एउटा हर्क साम्पाङले मात्रै त्यसको पछि लागेर सक्ने होइन, त्यहाँको प्रशासनले नै त्यस्तो पानी जस्तो कुरामा राजनीति गर्ने अथवा रिसिबी राख्ने मान्छेहरूलाई त कठोर दण्ड दिनुपर्छ। अब यो त अङ्ग्रेजले नेपालीहरूलाई नाला पानीमा पहिला काटिदिएको थियो पानीको पाइप, त्यसले गर्दा यी त त्यो अङ्ग्रेजहरूकोले जसरी हाम्रो सभरेन्टी खानालाई गरेको षड्यन्त्र थियो, त्योभन्दा पनि डरलाग्दो षड्यन्त्र हो। त्यसलाई म असाध्यै भर्त्सना गर्छु र कानुनले चाँडोभन्दा चाँडो पक्रेर त्यसलाई तुरुन्तै कारबाहीको प्रक्रिया अगाडि बढाओस् र बारम्बार यसरी पाइप काट्नेहरूलाई सार्वजनिक रूपमा पहिचान बाहिर ल्याओस्।
कारबाही गरोस्।
ती को को हुन् त्यस्ता तत्त्वहरू? आखिरी एउटा व्यक्तिको कसैप्रति रिस राग भएदेखि उसको विरोध गर्दा, हर्क साम्पाङप्रति कुनै रिस राग छ भने हर्क साम्पाङसँग डाइरेक्ट गएर डायलग गर्ने, उनको विरोध गर्ने, कुनै गलत काम गरेको छ भने सडकमा आएर उनीहरूले विरोध गरून्। तर यो पानी लुकेर राति राति कायरहरू, यी त नामर्दा कायर हुन्। कसैले गरेको कन्स्ट्रक्सनको काम कसैले पानी ल्याएको कामलाई गएर राति गएर डिस्ट्रक्ट गर्ने, यिनीहरू त अपराधी मात्रै होइनन्, यी त लाची हुन्, कायर हुन्, यिनीहरू त स्याल हुन्।
हर्क साम्पाङको विरोध गर्ने, हर्क साम्पाङको विरोध गर्ने, हर्क साम्पाङलाई मन नपर्ने मान्छेहरूले त उहाँसँग गएर कुरा गरोस् न भन्ने यहाँको भनाइ।
पानी हो के, पानी त हर्क साम्पाङलाई मात्रै चाहिने होइन, अनि त्यो पाइप काट्नेलाई पनि पानी चाहिन्छ, अरू नागरिकलाई पनि पानी चाहिन्छ।
पानीको पाइपसँग किन दोष?
पानी बिना त हाम्रो जिन्दगानी छैन। त्यसले गर्दा योभन्दा त घृणित र निच काम त कुनै हुनै सक्दैन। पानीको पाइप काट्ने, पानीको पाइप जलाउने, यो त शत्रुले पनि गर्दैन। यो त युद्धको उसमा पनि पानीको पाइप काट्न पाइँदैन, लडाइँ भएको ठाउँमा पनि एउटा आचार संहिता हुन्छ नि त, कोड अफ कन्डक्ट हुन्छ युद्धको पनि। जस्तो भनेदेखि अब पानीको पाइप ल्याएको छ, त्यही पानीको पाइप 50 चोटि तपाईँले सोधिसक्नुभयो, काट्यो, आज काट्यो भन्छ, भोलि ठिक गर्यो, फेरि गर्छ।
पटक पटक सर, एक पटक मात्रै होइन, पटक पटक पाइप जलाइयो।
अनि यिनीहरूलाई प्रशासनले के हेरेर बस्छ? त्यहाँ प्रहरी छैन।
नेपाल सरकारले पनि त ध्यान दिनु पर्यो होला नि सर त्यो कुरामा त।
नेपाल सरकारले ध्यान पऱ्यो, गृह मन्त्रालयले त्यसलाई पक्रेर कठोर अब कानुनको उसमा ल्याउनु पऱ्यो, कारवाही गर्नु पऱ्यो, अनि क्षतिपूर्ति लिनु पऱ्यो जनतालाई पानीबाट वञ्चित गराउने अपराधीहरूलाई।
खानेपानी मन्त्रालय
यो त एकदम निन्दनीय कुरा हो।
क्षतिपूर्ति मात्रै होइन, दर कारबाही हुनु पर्यो नि।
क्षतिपूर्ति पनि लिनु पऱ्यो, थुनामा हाल्ने कारवाही गर्ने, जे कानुनले भन्छ त्यही गर्ने नि।
यहाँलाई के भन्नुहुन्छ? यतिखेर फेरि पनि पाइप पनि जलाइएको छ सर 11वटा।
यो अपराधी हुन्। अब पाइप जलाउने अब गर्ने यो त हुने गर्नै नहुने काम यिनीहरूले गरिरहेका छन्। जो भए पनि तिनीहरूको भर्त्सना गरौँ।
हजुर सर, हामी अन्तिममा पनि छौँ। अन्तिममा केही छ यहाँको इलामको विषयलाई लिएर विशेष गरी केही?
अब इलामको विषयमा इलामका जनताले अब आफ्नो मत जाहेर गरिसकेका छन्। अब जित्नेले चुनाव जितिसकेका छन्, एमालेका उम्मेदवारले चुनाव जितिसके, अब नेम्बाङले चुनाव जितिसकेका छन्। अब नेम्बाङ अब केटाकेटी मान्छे छन्, राजनीतिमा कन्ट्रिब्युट नगरेका मान्छे हुन्। नगरे पनि अब उनले बिस्तारै सिक्न सक्छन् राजनीति, तर पनि जनताप्रति इमान्दार भएर काम गरून्, जनताका आवश्यकता अनि जनताका जुन आकाङ्क्षाहरू छन् ती पुरा गर्न लागुन् र सार्वजनिक पद धारण गरेपछि आफ्नो इज्जत उनका पिताले जसरी इज्जत जोगाएका थिए, कतै काहीँ भ्रष्टाचारमा नमुसिकन आफ्नो जीवन छोडेर गए यो धरतीबाट, त्यसरी नै त्यो बाउको जुन उसलाई कायम राख्नलाई म अनुरोध गर्छु। किन भन्दाखेरि आज तपाईँ हेर्नुहोस्, त्यो बाल मन्दिरको जग्गामा अब रिता सिंह जोडिएर आएकी रहेछन्। अब बाउ गणेशमान सिंह यत्रो सर्वोच्च जनआन्दोलनको कमान्डर छ, गणेशमानजीको छोरी अब त्यस्तो काण्डमा मुसिनु कस्तो दुःखद कुरा हो। त्यसले गर्दाखेरि अब भोलि उसलाई अब अख्तियारले बयान लिएर पक्रेर थुनो भने गणेशमानजीको त्यो प्रतिष्ठा कहाँ पुग्यो? अहिले ठुला ठुला मान्छेहरूको म भनिरहेको छु। अब सुभाष नेम्बाङले कहिले पनि आर्थिक करप्सनमा, कुनै गलत काममा, भ्रष्टाचारमा त्यस्तोमा लाग्ने, राजनीतिक रूपमा उहाँ केही विवादमा पर्नुभयो, तर अरू कुरामा केही पनि विवादमा पर्नुभएको भएन। र त्यो गरिमालाई उहाँको छोराले कायम राख्नलाई सधैँभरि चनाखो भएर काममा अगाडि बढुन्, त्यही नै मेरो शुभकामना छ।
हस् त सर, धन्यवाद समयको लागि।
धन्यवाद, धन्यवाद।
हस्।